राष्ट्रिय गौरवको आयोजना अन्तर्गत भैरहवा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा पुगेको छ। कोरोना संक्रमणले हरेक क्षेत्र प्रभावित बनाएको बेला विमानस्थलको काम भने जारी रह्यो। 4 महिना लामो लकडाउनमा पनि विमानस्थलको काम धेरै थोरै भइराख्यो। हालसम्म विमानस्थलको काम 91% सकिएको छ। संक्रमण अघि जस्तो रफ्तारमा काम गर्न नसकिए पनि भएको थोरै जनशक्तिले पनि काम जारी राख्यो। आयोजना प्रमुख प्रवेश अधिकारीले भने लकडाउनको क्रममा अनेकन समस्या आए पनि काम रोकेनौँ। लकडाउनमा विमानस्थलमा 80 जना कामदार थिए। खुकुलो भएपछि कामदार बढाएर अहिले करिब 300 पुर्याएको छ। काम धमाधम भइरहेको छ। बिदामा चीन स्वदेश गएका दक्ष जनशक्ति कोरोना संक्रमणका कारण आउन नसक्दा आयोजनाको काममा असर परेको छ। विमानस्थल निर्माणको ठेक्का चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएन्सले पाएकोले विमानस्थलमा दक्ष जनशक्ति प्राय चीनकै छन्। संक्रमणका कारण चीनबाट जनशक्ति र अन्तिम चरणमा जडान गरिने आवश्यक उपकरण आउन नसक्दा आयोजना समयमा सम्पन्न हुन नसकेको आयोजना प्रमुख अधिकारीको भनाइ छ।
को कारण उत्पादन र जुन ट्रान्सपोर्टेसनको लागि रोकिएका उपकरणहरू चीन लगायतका देशहरूबाट आउनुपर्ने कामहरू बाँकी थियो। यद्यपि अहिले पछिल्लो पटक केही उपकरणहरू लकडाउनकै बीच आयोजना स्थलमा आइसकेको छ र केही चाहिँ समुद्री बाटोबाटै आउने क्रममा छ। केही सामग्रीहरू हाम्रो लासामा रोकिएको अवस्था छ, किन भन्दा लासा र रसुवागढी बीचमा हामीले चाहिँ जुन किसिमको उपकरण ल्याउनको लागि पहल गर्दाखेरि त्यहाँ चाहिँ के रहेछ भन्दा अहिले पछिल्लो पटक भनौँ न खाद्यान्न र औषधिको लागि मात्रै भेकलहरू छोड्ने किसिमको एउटा समस्याले गर्दाखेरि हामीलाई अलिकति असहज परिस्थिति भयो। त्यो विषयमा निर्माण कम्पनीसँग र सम्बन्धित सप्लायरसँग हामीले कोअर्डिनेसन गरिरहेको अवस्था छ। र बाँकी सामानहरूको केसमा चाहिँ केही सामानहरू जुन चाहिँ भनौँ न धावन मार्गसँग सम्बन्धित केही लाइटहरू अहिले त्यहाँबाट हिँड्ने तयारीको करिब करिब अन्तिम चरणमा छ।
एयर कन्डिसनसँग सम्बन्धित चिनिया कामदार लकडाउनले चीनतर्फ रोकिएका छन्। महत्त्वपूर्ण काम गर्ने जनशक्ति नहुँदा केही कठिनाई छ, उनले भने। विमानस्थलमा अहिले कन्ट्रोल टावर, टर्मिनल भवन, फिनिसिङ टाइल्स बिछ्याउने उपकरण जडान, विद्युतीकरण काम जारी छ। त्यस्तै धावन मार्गमा मार्किङको काम सकिएको छ भने लाइटिङको फाउन्डेसन तयार गरी लाइट जडानको तयारी भइरहेको छ। फायर भवनको फिनिसिङको काम अन्तिम चरणमा पुगेको छ भने जहाज र ट्याक्सी पार्किङ स्थलको सिभिलतर्फको काम सकिएर विद्युतीकरणको काम सुरु भएको छ। आयोजनाका अनुसार धावन मार्गको वरिपरि पेरिमिटर सडक निर्माणको काम सुरु भइसकेको छ। यो सँगै विमानस्थलमा जडान गर्नुपर्ने उपकरण तेस्रो मुलुकबाट आयात गर्नुपर्ने भएकोले उडान नहुँदा रोकिएको छ। तर अब बाह्य उडान हुने सरकारको घोषणासँगै उपकरण र दक्ष जनशक्ति आउने भएका छन्। यससँगै रोकिन पुगेको केही काम भने धमाधम सुरु हुनेछन्। टर्मिनल भवनमा प्रयोग गरिने ब्यागेज ह्यान्डलिङ सिस्टम, सञ्चार उपकरण र कन्भेयर बेल्ट, धावन मार्गका लागि आवश्यक लाइट लगायत उपकरण चीनबाट ल्याउनु पर्ने हो, तर कोरोनाका कारण ल्याउन सकिएको छैन। प्रमुख अधिकारीले भने अब अन्तर्राष्ट्रिय उडान सुरु भए लगत्तै उपकरण आउँछन्, त्यसअघि बाँकी अन्य कामलाई तीव्रता दिइरहेका छौँ। यी उपकरण जडान गर्न अमेरिका, अस्ट्रेलिया र थाइल्यान्डबाट जनशक्ति ल्याउनु पर्ने हुन्छ। संक्रमणका कारण यी जनशक्ति पनि आउन सकेका छैनन्। निर्माणाधीन विमानस्थलको हालसम्म 91% काम सम्पन्न भएको छ, तर वित्तीय प्रगति भने 63% मात्र छ। ठेकेदारलाई हालसम्म 3 अर्ब रुपैयाँ मात्रै भुक्तानी दिएकोले वित्तीय प्रगति न्यून छ। विमानस्थल निर्माणको काम चौथो पटक थपिएको समयमा पनि नसकिने निश्चित भएपछि आयोजनाले म्याद थपका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्राचार गरिसकेको छ। चौथो पटक सन् 2020 को मार्च 30 सम्मका लागि म्याद थपेको थियो। उक्त अवधिमा उपकरण ल्याएर जडान भइ नसक्ने अवस्था देखिएपछि पाँचौं पटक म्याद थपको माग गरिएको आयोजना प्रमुख अधिकारीले बताए।
हामीले 2020 को डिसेम्बरसम्म म्याद थपका लागि माग गरेका छौँ। उनले भने, उक्त अवधिमा कुनै प्राविधिक कठिनाई नआएमा आयोजनाको काम सकिन्छ। सन् 2018 भित्र सञ्चालनमा ल्याउने लक्ष्यसहित विमानस्थल सुरु गरिए पनि विभिन्न कारण देखाउँदै पाँचौं पटक म्याद थपको तयारी गरिएको हो। विमानस्थल निर्माण अन्तिम चरणमा आइपुग्दा मुआब्जा वितरणको काम पनि अन्ततिर आएको आयोजनाले जनाएको छ। मुआब्जा वितरणमा 23 अर्ब रुपैयाँ लाग्ने बताएको थियो। त्यसमध्ये अहिलेसम्म 21 अर्ब 50 करोड रुपैयाँ वितरण गरिसकेको छ। विमानस्थल निर्माण गर्दा 1740 परिवारको घर जग्गा अधिग्रहण गरिएको छ।